ग्यास्ट्रिकको समस्या छ भने आजको भिडियो तपाईका लागि हो। डकार आउने, अमिलो डकार आउने, पेट फुल्ने, त्यसै गरिकन अपच हुने समस्या छ भने आज म समाधान के हुन्छ त त्यसको भनेर आज मैले लिएर आएको छु। सबैलाई राधे राधे। सबैजनाले एउटा लाइक गरेर अब पुरापुरी सुन्नुहोला। समाधान के हो त, के के खाने के के नखाने सबै कुरा आज भन्दैछु। भिडियो छोटो छ, पुरै हेर्नुहोला है त। पहिलो कुरा, पहिलो गल्ती भनौँ न, अब पहिलो कुरा भन्दा पनि पहिलो गल्ती गर्नु भएन। के गल्ती भने छिटो छिटो खाने गल्ती गर्नु भएन। कतिपयको स्वभाव के हुन्छ भने धेरै नचपाइकन खाने, कम्तीमा पनि 32 चोटि चपाएर खानु भनिन्छ आयुर्वेदमा। अब 32 चोटि चपाएर खान नसकिए तापनि अथवा त्यो भ्याइ नहुन सक्छ, कम्तीमा पनि 10-12 चोटि मजाले चपाएर हजुरले चाहिँ ग्रहण गर्नुभयो भोजन अथवा कुनै तपाईँले सामग्री खाँदै हुनुहुन्छ भनेदेखि एकदमै मजाले चपाएर खानुभयो भने मात्रै तपाईँको पेटमा चाहिँ पाचन प्रक्रियाले राम्रोसँग काम गर्छ। यदि राम्रोसँग चपाउनु भएन, हतार हतारमा तपाईँले खानुभयो, पानी पनि हजुरले हतार हतारमा पिउनु भयो भनेदेखि के हुन्छ भने तपाईँको खाना पच्दैन र हावा सबै भित्र जान्छ। जति छिटो खाइयो त्यति धेरै हावा मुखभित्र, पेटभित्र। त्यसैले गर्दा पहिलो गल्ती नगर्नुहोस्। त्यो के हो भने हतारमा खाने, हतारमा नचपाइकन खाने तपाईँले कहिले पनि गल्ती नगर्नुहोला। यो सबै समाधान के हो त भन्दा मजाले चपाउने। समस्या समाधान भन्दै जान्छु, सुन्दै जानुहोला। पहिलो गल्ती नगर्ने के त भन्दा हतार हतारमा नचपाउने। समाधान भनेको के हो त भन्दा एकदमै आरामसँग चपाएर कम्तीमा 32 पल्टसम्म चपाएर अनि आरामले हामीले खाने बानी बसाल्नुपर्छ। यो पहिलो नियम भयो। म तपाईँलाई यस्ता 7-8 वटा बताउँदैछु आज। भिडियोमा लाइक गरिदिनु होला। दोस्रो नियम भनेको के छ भने दोस्रो गल्ती तपाईँले गर्नु हुँदैन, त्यो भनेको बोल्दै बोल्दै खाने। पहिला पहिलाका हजुरबुबाहरूले, पहिला पहिलाका अग्रज व्यक्तित्वहरूले के भन्नुहुन्थ्यो त भन्दा खाना खाने बेलामा नबोल, नबोलिकन चुपचाप खाना खाऊ भनेर भन्नुहुन्थ्यो नि। सायद उहाँहरूलाई यो विज्ञान थाहा थियो होला वा थाहा थिएन, थाहा छैन, तर नबोलिकन खानुमा ठुलो विज्ञान छ। बोलेर खाइयो भनेदेखि मुखबाट सबै ग्यासहरू भित्र प्रवेश गर्छन् र हतार हतारमा हामीले खाइयो, बोल्दै बोल्दै खाइयो भने तपाईँको खाना पच्दैन, तपाईँलाई ग्यास्ट्रिकको समस्या हुन्छ, किनकि बोल्दै बोल्दै खाइसकेपछि पेटभरि ग्यास जम्छ। त्यसैले गर्दा दोस्रो हामीले गल्ती के गर्नु भएन भने बोल्दै बोल्दै खाना खानु भएन। यसको लागि के गर्ने समाधान भन्दाखेरिमा नबोलिकन खाने, नबोलिकन आनन्दले खानु पर्यो। र खाना खाँदाखेरि ध्यान दिनुपर्ने कुरा, हामीले जुन खाना खाँदैछौँ त्यहाँ हामी एकाग्र बन्न सक्नुपर्छ। एकदम एकाग्र बनेर हामीले खाना खानुपर्ने हुन्छ। खानाका हरेक ती सिता सितामा, भातका हरेक सिता सितामा डुबेर आनन्दले चपाएर, त्यो कम्तीमा खाना खानलाई कति बेर लाग्ला? 10 मिनट लाग्ला, 12 मिनट लाग्ला, कसैलाई 15 मिनट लाग्ला, कसैलाई 5 मिनट लाग्ला, होइन? त्यो 5, 10 र 15 मिनट जुन छ नि, त्यो समय चाहिँ तपाईँको समय हो। त तपाईँको मेन्टल हेल्थलाई राम्रो बनाउने पनि समय हो। मानसिक समस्या तब बिग्रन्छ जब व्यक्तिले हतारमा खाना खान्छ, जब व्यक्तिले बोल्दै खाना खान्छ, जब व्यक्ति अनियन्त्रित भएर खाना खान्छ, जब व्यक्ति सजगता अपनाउँदैन, कन्सियस हुँदैन भनेदेखि मेन्टल प्रब्लम त्यहीँबाट सुरु हुन्छ। त्यसैले गर्दा मानसिक समस्या छ तपाईँलाई भनेदेखि तपाईँलाई अब चाहियो एकाग्रता। एकाग्रताको सुरुवात, ध्यानको सुरुवात, मेडिटेसनको सुरुवात भनेकै खाना खाँदाखेरि एकाग्र बनेर खाने, एकदमै एकाग्र। खाइरहेको बेलामा मनमा धेरै विचार नल्याउने, खाइरहेको बेलामा धेरै नबोल्ने, धेरै नकारात्मक कुरा त गर्नै हुँदैन खाना खाएको बेलामा। अर्को नियम तपाईँलाई बताउँछु, खाना खाएको बेलामा नकारात्मक कुराहरू गर्नु हुँदैन है कहिल्यै पनि, किनकि जस्तो किसिमको तपाईँको भाव भयो त्यस्तै किसिमको तपाईँको अन्नमा त्यो भाव सर्छ। अनि जुन अन्न हजुरले लिनुभयो तपाईँको स्वभाव त्यस्तै किसिमको बन्छ। नकारात्मक भाव लिएर ग्रहण गर्नुभयो भने तपाईँले अमृत होइन, तपाईँले विष पिउँदै हुनुहुन्छ, अझ भनौँ स्लो पोइजन तपाईँले लिँदै हुनुहुन्छ। त्यसैले गर्दा यो गल्ती नगर्नुहोस् कि खाना खाँदाखेरि हतार हतारमा खाने र बोल्दै बोल्दै खाने, धेरै सोचेर खाने, धेरै कुराहरू सम्झेर खाने, यो गल्ती हजुरहरूले कहिल्यै पनि नगर्नुहोला। यो भयो दोस्रो कुरा। अब तेस्रो गल्ती नगर्नुहोस्, त्यो के भने खानाको कम्बिनेसन कहिले पनि नबिगार्नु। जस्तो उदाहरण दिन्छु हजुरलाई म, रातको समयमा दही तपाईँले सेवन नगर्नुहोला, अनि दुधसँग चाहिँ अमिलो पदार्थहरू हजुरले सेवन नगर्नुहोला, यसले तपाईँलाई धेरै ठुलो नोक्सान गर्छ। अम्लीय पदार्थहरू हजुरले सेवन नगर्नुहोला दुधसँग। अनि त्यसै गरिकन खाना खाइसक्ने बित्तिकै फल फुलहरू तपाईँले सेवन नगर्नु। अनि अर्को नियम, रातको समयमा धेरै खाना नखानु। रातको समयमा जङ्क फुड त कहिले खानै हुँदैन, अझ रातको समयमा अझ कतिपयको बानी हुन्छ रातको 10 बजे 11 बजे खाने। यो तपाईँको रातको 10-11 बजे तपाईँ जे खानुहुन्छ नि, तपाईँले अन्न खानुभएको छैन, तपाईँले खानेकुरा खानुभएको छैन, ध्यान दिनुहोस् है। तपाईँले खाँदै हुनुहुन्छ ग्यास्ट्रिक, तपाईँले ग्यास खाँदै हुनुहुन्छ, तपाईँले हावा खाँदै हुनुहुन्छ, बुझ्नु पनि। त्यसैले गर्दा मित्रहरू, रातको समयमा हामीले कहिल्यै पनि धेरै खाने, हेभी खानाहरू खाने गर्नु हुँदैन। एकदमै हलुका खालका खानेकुराहरू हामीले खानुपर्छ। अझ नियम र कानुन, अझ विधिविधानको विषयको चर्चा गर्नुपर्दा त सूर्योदय हुनुभन्दा, सूर्यास्त हुनुभन्दा अगाडि नै खाना खाइसक्नुपर्छ। सूर्यास्त भइसकेपछि त हामीले अन्न खान मिल्दैन, हाम्रो शरीरमा अन्न पच्दैन। त्यस कारणले गर्दा मिल्छ भने हजुरहरूलाई म रिक्वेस्ट गर्छु, मिल्छ भने सूर्यास्त हुनुभन्दा अगाडि नै तपाईँले चाहिँ अन्न लिइसक्नुहोला। सूर्यास्त पछाडि हल्का पानी लिन सकियो, हर्रोबर र अमलाहरू लिन सकियो, आयुर्वेदिक केही जडीबुटीहरू लिन सकियो तपाईँलाई बिराम केही छ भने। तर अन्नको कुरा गर्नुपर्दाखेरि, खानाको कुरा गर्नुपर्दाखेरि हजुरहरूले जहिले पनि सूर्यास्त हुनुभन्दा अगाडि नै खाना खाने यो बानी बसाल्नुभयो भने तपाईँको स्वास्थ्य अत्यन्तै नै राम्रो हुन्छ। यो भयो तेस्रो कुरा। अब अर्को एकदमै अत्याधिक मात्रामा पित्त बढाउने भनेको तपाईँको चिया कफीले हो। धेरैको बानी हुन्छ बिहान चिया खायो, चिया खाएको 10 मिनट फेरि कफी खायो, कफी खाएको 10 मिनट फेरि कफी, फेरि एकछिन चिया, फेरि बार बार चिया। चिया खानु ठिक छ, यो चिया खानु बेठिक, कफी खानु बेठिक होइन, एकदमै ठिक छ। तर अति सर्वत्र वर्जयत भनिन्छ। अति भयो भने त्यो अति भन्ने कुरा चाहिँ सबै ठाउँमा चाहिँ वर्जित छ। त्यसैले गर्दा अति हामीले गर्नु हुँदैन। अत्याधिक मात्रामा चिया कफीको प्रयोग तपाईँले गर्नुभयो भने यसले तपाईँको शरीरमा धेरै नै नकारात्मक प्रभाव पार्छ। ग्यास्ट्रिक बन्ने अनि खाना नपच्ने यी यावत समस्याहरू भनेको यिनै चिया कफीहरू तपाईँले अत्याधिक मात्रामा लिनुभयो भने समस्या हुन्छ। ठिक्क लिँदा त केही बिग्रिएन। यो भयो चौथो कुरा। अब लागौँ पाँचौँ कुरातर्फ। पाँचौँ गल्ती नगर्नुहोला, त्यो भनेको स्ट्रेस लिने। एकदमै चिन्ता धेरै लिनुभयो भने पनि यसको असर तपाईँको पेटमा हुन्छ। त्यसैले धेरै चिन्ता गर्ने मान्छेको पेट प्रायः त हजुरहरू याद गर्नु गडबडी भइरहेको हुन्छ उनीहरूको पेटमा। त्यसैले गर्दा यो चिन्ता, यो स्ट्रेस, यो एङ्जाइटी, यो सबलाई छोडिकन, धेरै ओभर थिङ्किङलाई छोडिकन ध्यान गर्ने बानी बसाल्नुहोस्, सकारात्मक चिन्तन गर्ने बानी बसाल्नुहोस्, भगवानको भक्तिभावमा हजुरहरू एकदमै डुब्नुहोस्, मठ मन्दिर जानुहोस्, भजन कीर्तन गाउनुहोस्, कथाहरू सुन्नुहोस्। एकदमै स्ट्रेसमा नबस्नुहोस्, चिन्तित भएर कहिले पनि नबस्नुहोस्। केही भयो भनेदेखि आफ्ना गुरुजनहरूलाई गएर कुराहरू सुनाउनुहोस्, मन हलुको हुन्छ। तर स्ट्रेस भएर हजुरहरू कृपया नबस्नुहोला। यो भयो पाँचौँ नियम। अब यो छैटौँ नियम चाहिँ मैले अघि नै गल्ती नगर्नुहोस् त अघि नै मैले बताइसकेँ कि रातको समयमा एकदमै हेभी खाना नखानु। रातको समयमा धेरै तपाईँले अन्न प्रयोग नगर्नुहोला, खानेकुरा नखानुहोला। बिहानीको समयमा ब्रेकफास्टमा हामीले मजाले खाना खानुपर्ने हुन्छ, मजाले लिनुपर्ने हुन्छ। अनि त्यसै गरिकन तपाईँले दिउँसोको जब तपाईँले खाना खानुहुन्छ त्यतिखेर तपाईँले मजाले खाना खानुहोस्। तर जब बेलुकाको खानाको विषय आउँछ नि, बेलुका भने एकदमै कम्ती खाना खाएर सुत्नुपर्ने हुन्छ, एकदमै कम्ती, एकदमै लाइट तपाईँले खानेकुरा खानुपर्ने हुन्छ। यो भयो छैटौँ कुरा। अब अर्को रह्यो सातौँ कुरा। सातौँ कुरा भनेको चाहिँ के हो भने मित्रहरू, हजुरहरू पेटलाई ठिक बनाउन चाहनुहुन्छ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरा छ यो चाहिँ, एकदमै महत्त्वपूर्ण कुरा। तपाईँहरूले पेटलाई एकदमै गजब बनाउन चाहनुहुन्छ, पेटलाई सदैव तन्दुरुस्त बनाउन चाहनुहुन्छ, पेटलाई सधैँ हजुरहरूले ठिक बनाउन चाहनुहुन्छ भनेदेखि एकदमै अचुक रामबाण एउटा औषधि छ जो तपाईँको घरमै छ। त्यो के हो त भन्दा मनतातो पानी हो। मनतातो पानी सदैव सेवन गर्नुहोस्। मनतातो पानी, फिक्का चिसो पानी कहिले पनि सेवन नगर्नु। अझ फ्रिजमा राखेको कोल्ड ड्रिङ्क्सहरू, फ्रिजमा राखेको चाहिँ चिसो पानी हजुरले कहिले पनि सेवन नगर्नु। यसले सदैव तपाईँलाई घाटा मात्रै गर्छ। त्यसैले गर्दा हजुरहरूलाई मेरो अत्यन्त नै आग्रह छ, हजुरहरू सबै स्वस्थ रहनुहोस् भन्ने मेरो चाहना अनुरूप हजुरहरूलाई फेरि पनि म आग्रह गर्छु, मन तातो पानी बार बार हजुरहरूले सेवन गर्नुभयो भने हजुरको यो पेटको समस्या हल हुँदै जान्छ। र हर्रो बर्रो अमला त एकदमै तपाईँले सेवन गर्नै पर्यो। हर्रो बर्रो अमला यो त भयो समस्याका कुरा गरेँ मैले। अब समाधान के हो त? त्यसो भएदेखि समाधान भन्दा मैले समाधान पनि धेरै बताइसकेँ, अब दुई चारवटा समाधान बताउँछु अनि बिदा हुन्छु म है त। एकछिन ध्यान दिएर सुन्नुहोला। हजुरहरूलाई यो अहिलेको भिडियो कस्तो लागिरहेको छ हजुरहरूले कमेन्टमा राधे राधे लेखिदिनुहोस् त लु। कसले यतिन्जेल सुन्नुभयो सबैले कमेन्टमा राधे राधे लेखिदिनुहोस्। राधे राधेको साथमा अझै हजुरहरूलाई के के भन्न मन छ, कस्ता कस्ता समस्याहरू तपाईँ गुज्रिरहनु भएको छ, तपाईँलाई अमिलो डकार आउँछ कि, तपाईँको पेट फुल्ने समस्या छ कि, तपाईँको टाउको दुख्ने समस्या के छ तपाईँको समस्या, हजुरहरूले मलाई कमेन्टमा टट्ट लेखिदिनु होला। आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्टमा लेख्दै अनि मेरा कुरा सुन्दै जानु होला है त। सबैले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्टमा लेख्दै जानुहोस्। म अब समाधान भन्छु। ज्वानो पानी हजुरले सेवन गर्नुहोला। ज्वानो पानी अलिकति तताएर त्यो ज्वानो पानी त्यसमा थोरै बेसार लगाएर थोरै नुन पनि लगाएर हजुरहरूले चाहिँ सेवन गर्नुभयो भने हरेक दिन यसले तपाईँलाई धेरै राम्रो गर्छ। पहिलो कुरा। दोस्रो कुरा, खाना खाइसकेपछि तुरन्त वज्रासनमा बस्नुहोस्। वज्रासनमा खाना खाइसक्ने बित्तिकै बस्नुहोला। अब कस्तो वज्रासन गुरु भन्नुहोला, यो चाहिँ हजुरहरूले यसो गुगलमा वज्रासन भनेर टाइप गर्नुहोस्, हजुरहरूले त्यहाँ गुगलमा देखि नै हाल्नुहुन्छ कसरी बस्ने भन्ने नियमहरू हजुरले जानि नै हाल्नुहुन्छ। यस विषयमा पछि अर्को पनि म वज्रासन प्राणायामका विषयमा अरू भिडियोमा बनाउने नै छु। दोस्रो भए वज्रासनमा बस्ने। अब तेस्रो कुरा, बिहान र बेलुका हजुरहरूले पेट खाली भएको समयमा प्राणायाम गर्नुहोस्। अब प्राणायाम कसरी गर्ने गुरु भन्ने लाग्ला, प्राणायामका भिडियो पनि बनाउँला पछि। अहिलेका लागि भने अरू अरू कसैको भिडियो हेरेर प्राणायाम कसरी गर्ने भनेर सिक्नु होला। अहिले सामान्य रूपमा सिम्पली म हजुरहरूलाई सिकाउँछु। एउटा नाकलाई हजुरले थुन्ने, अर्को नाकको प्वाललाई अर्को नाकको प्वालबाट हजुरले श्वास लिने, एकछिन रोक्ने, फेरि अर्को नाकको प्वालबाट हजुरले चाहिँ श्वास फाल्ने हो। यो प्रक्रिया अझ डिटेल्समा तपाईँले अरू भिडियोहरू हेरेर जान्न सक्नुहुन्छ। मैले के के भने, ज्वानो पानी लिनुहोस्, त्यसमा थोरै बेसार मिसाउनुहोस्, त्यसमा थोरै नुन मिसाउनुहोस् अनि पकाएर मजाले लिनुहोस् ज्वानो पानी। अर्को कुरा मैले बताएँ वज्रासनको कुरा। अर्को म बताउँदैछु प्राणायाम अनि मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्। यिनै कुराहरू हजुरहरूले गर्नुभयो भने हजुरहरूको पेट सम्बन्धी सबै समस्याहरू हल भएर जान्छ, ग्यास्ट्रिकको समस्या हल भएर जान्छ। अरू अझै भिडियोहरू म बनाउँदै जानेछु। आजलाई भने यति नै। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि हजुरले मलाई कमेन्टमा लेख्नुहोला। अब के के सुझाव दिन चाहनुहुन्छ, अझै हजुरहरूलाई कस्ता किसिमका भिडियोहरू चाहिएको छ, टक्कसँगले हजुरले मलाई कमेन्टमा लेखिदिनुहोस्। तपाईँले लेखेको कमेन्टको रिप्लाई पनि गर्छु र तपाईँले भनेका अनुसार भिडियो पनि अवश्य लिएर आउँछु। त्यसैले गर्दा यो च्यानल तपाईँहरूको हो र यो हजुरहरूले सबैले यो च्यानललाई प्रमोट पनि गरिदिनु होला। यति भन्दै भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। र आजलाई भने अब हामी छोड्दैछौँ। स्वस्थ रहनुहोस्, आनन्दित रहनुहोस्। हाम्रो भेट अब अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि म तपाईँकै हरपल हरक्षणको साथी हरिकृष्ण भण्डारी बिदा माग्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। म तपाईँलाई सम्झिरहनेछु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ।